ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। सबैलाई ज्वाइँ तुल्याए आनन्दले रहँदा भए। सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, अघि जब महात्मा भगवान विष्णुले हिरण्यकश्यप मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखित भई रहन लागे। तब मय नाम गरेको दैत्यले मनमा बडो खेद गरी तारकासुर र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई अघोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्य माघ पुसको जाडामा गई बस्दथे। जेठ वैशाखका घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका शरीरमा केवल छाला र हाड मात्र बाँकी रह्यो।
फेरि ठूलो सुखदेखि च्युत भई तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनको तपस्यादेखि ब्रह्माजी खुसी भई तिनका सामु गई भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, म तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी हजुर, यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्वस्त वरदान दिनुहोस्। हाम्रो बल पराक्रमी पनि ठुलो होस्। फेरि विमान समान जो म सुन्दर तीनवटा पुर बनाउँछु, त्यसमा मनुष्यहरूको गति नहोस्। जस्ता रीतिसँग हाम्रो मृत्यु नहोस्, यस्ता रीतिसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवध्वस्ता वरदान म दिन सक्दिन। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु। यसमा अन्यथा नमान। यस्ता तरहले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरेँ जति कुरा सबै हवस्। मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको आधा निमेष भरमात्र मेल हवस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहले त्यस मयनामी दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मयनामी दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानो सुमेरु पर्वतको श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति ऊँचा ऊँचा आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँ सुवर्णले मटेकेमा सुन्दर पुरद्वारहरू पनि तयार गराएका, वीथी प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीका प्रकाश समान रत्नहरू चौतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फटफट्याएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिंगारी अति राम्रो तयार गराएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूप पुरकन शोभाले युक्त भएका, लाखौं अमूल्य रत्नहरू लगिएका, हजारौं बगैँचा बनाई बारदलीहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुको फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूको फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पन्छीगणले संयुक्त भएका र पुरुषहरूका नङ लाग्नाले यसका पयोधर दुधका गोलाकारका अर्धचन्द्राकार घाउ लागेका कलश भएका कुच भएका वारुणी मदिराले लाल लाल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्ने ठुला ठुला लामा चञ्चल आँखा भएको सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। त्यस्तो त्यो त्रिपुरमा जुन लौहको पुर मयले बनाएको थियो त्यो तारकासुर नाम भएको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को त्यो चाँदीको पुर थियो, सो विद्युत प्रभ नाम दैत्यलाई दियो र सुवर्णले बनेको अति उत्तम पुर थियो, सो राजा मयले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीगणहरूले शोभायमान भयो। ती दैत्य राजाहरू पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। अरू तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सिखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे र उनीहरूलाई मार्न लागे। तिनका बगैँचामा वृक्ष बिरुवाहरू खेल्न लगाई ल्याए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदामा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। तब ब्रह्माले सब देवताहरूलाई वृत्तान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू श्री शिवका चरणमा जाउँ, उनले शिवजी हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूकन नाश गर्नेछन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि अवश्य पनि ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्मालाई साथ लिई कैलाश गए र महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाक पाणे, तपाईलाई नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण लिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सम्पन्न भई, सदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताकन पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म नित्य स्वरूप काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करकन सहस्रौं नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप तपाईलाई नमस्कार छ। चन्द्र वायु सूर्य अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, भूषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूकन पनि उत्पन्न गर्ने, यज्ञहरूकन उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सदा दैत्यको अङ्गकन नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, निरन्तर अमृत स्वरूप धरेन्द्र पुत्रीका भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसार उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे ईश्वर, हे रुद्र, हे भीष्म, हे शम्भो, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ भनी यस्ता तरहले देवताहरूले स्तुति गरेपछि महादेवले स्तुतिदेखि प्रसन्न भए। उनको मनको इच्छा जानी महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। कैलाशमा मैले नदिने कुरा केही छैन। महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूकन पनि लुटिरहेछन्। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गरिदिए। सब देवताहरूलाई नाश गर्यौं भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नकन ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। यस्ता रीतिले देवताहरूको जय हुन्छ, सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूकन आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूले मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई वरदान दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको अहस्रासको एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजकन धारण गर्नु त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यकन जित्न सकेनौँ। आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेष मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा एकै बाणले जसले त्रिपुरकन भस्म गर्ला उसैद्वारा तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्रिपुरासुरलाई नष्ट गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी देवतालाई आज्ञा गर्नुभयो, हे देवगण, यदि यस्तो महादुर्भय त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तीन पुरकन भस्म गरिदिउँला। रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तिमीहरूले रथ तयार गरौ। यस्तो वचन सुनि सकल देवतागण हवस भनी महादेवलाई नमस्कार गरी बिदा भए। हे मुनिश्रेष्ठ, श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सम्पूर्ण रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तर चक्रतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराए। 6 ऋतु पनि रथमा दाहिना बायाँतिर राखे। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्क्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्ग्राका चुकुल बना गराए। अयन संवत्सर रथको वेग बनाए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाई श्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओंकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्थदण्ड बनाए। सुमेरु पर्वत धनु बनाए। श्री शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान श्री विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्तै तरहले हे मुनि, जो जो जति जति जो ब्रह्माण्डमा चिज छन् सब त्यस रथमा अवयव भए। त्यसकारणले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पित गराई रथमा बस चढ्नुभयो। उहाँपछि नन्दी आदि जो जो पार्षदगण छन् नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, भए। यी सबै त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। यस्ता तरहले रथ तयार पारेपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पित गराई तस दिव्य रथमा चढ्नुभयो। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण अमरगण मोहमा प्राप्त भए। श्री शिवले देवताहरू मोह भएको जानेर आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले रुद्रगणको तेज सहन गर्न किञ्चित समर्थ भए। तहाँपछि हे मुनिश्रेष्ठ, त्यसै बेलामा नारद मुनि दैत्यहरू कहाँ गई भन्न लागे। शिवजी देवताहरूको स्तुति सुनेर खुसी भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारका नारद मुनिको वचन सुनि मयले आफ्ना साथी तारकासुर र विद्युतमाली आदि सम्पूर्ण दानवलाई नारद मुनिले भन्नुभएको कुरा सुनाउँदो भयो। तब दानवका श्रेष्ठ तारकाले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवताहरू यथार्थले बाध्य छन्। यो त्रिपुरा भेदन गर्न कसैको शक्ति छैन। यदि सम्पूर्ण देवता, यज्ञ, किन्नर, गन्धर्व आदि पनि यो त्रिपुर अभेद्य छ अथवा शत्रुलाई जित्नका लागि साम दाम आदि अनेक तरहका नीति छन्। ती जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिने योग्य छ। यस्ता राजा तारकलेको वचन सुनेर विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि समर गर्न सक्दैनन् होला। हे राजन, चिन्ता के को छ, लडौँला। सम्पूर्ण देवतालाई जितेर तिनै लोकको इन्द्र पदकन भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष तथा हिरण्यकश्यपुको गतिमा प्राप्त गर्नुहोस्। यस्तो किसिमका विद्युतमालीका वचन सुनि मय भन्दछ, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भो, सुन्यौ भनी बारम्बार शिवकम्प गराउँदै फेरि भन्दछ, जो शत्रु हामी भन्दा बली होस् अथवा बलहीन हो, त्योसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका ईश्वर महादेव हुन्, उनी देवता र हामीहरूका पनि श्रेष्ठ छन्। यदि उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन। केवल भगवान महादेवलाई प्रणाम गरौँ। यो मेरो मत छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपालले भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जाँदछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो गति के हुन्छ? यो क्षणमात्रमा सकल जगतको सृष्टि र संहार गर्न सक्षम छ। जो भक्तिका दाता सकल जगतका कारण छन्, उस्ता महादेवसित हामीहरू कसरी लड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूले कति समय सम्भोग गर्यो? त्यसै कारणले म भन्दछु, हे दानव वीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्तै प्रकार मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भो। तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरण जानु भन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवको हातबाट मर्यौ भने तिनैका प्रमथगणको अधिपति होला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त शिवजीले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि त्यस्ता दानवका राजा भइकन पनि कायरता गर्दछौ। कायरतादेखि शिवजी प्रसन्न हुने छैनन्, बरु सुरुदेखि प्रसन्न हुन्छन्। किन नलड्ने? लड्दा कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यस्तो प्रकारका नारद मुनिका वाक्य सुनि तारकाव्य विद्युतीयमाली दैत्यहरू आयुष्यहीन भएका छँदा भन्न लागे, महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको श्रीनाश हुने बखत भयो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेष्ठ कर छ भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भई सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई शिवजी भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमै निश्चय भई युद्धमा लालसा राखी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकासुर, ब्रह्मासुर, विद्युतिमाली आदि सम्पूर्ण देवता राजाहरू पनि युद्ध गर्ने निश्चय साथ राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू उरथ आयो लौहेर उरथका ध्वजा देखिए। यस्तै वाक्य परस्पर आपसमा गर्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्र अस्त्रले युद्ध निश्चय गरी यस्तै पशु अग्नि समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवको कहिले रथ आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका पताकादिले शोभित मानव सुमेरु पर्वत उदृश त्रिपुर देखिन लागे। यस्ता तरहको त्रिपुरलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर प्रचण्ड मुख बनाई प्रमथगणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आएका गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पासमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि वज्र त्रिशूल गदा परिधले युद्धका निम्ति अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक तरहका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेव त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए। ठूलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडे, विद्युत प्रभलाई छेदन गरे। तर लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सक्दैन। तब भृङ्गी र ऋद्धिले विद्युत प्रभका पृष्ठ देहमा प्रहार गरे। तब उसले पनि शूलको पूर्ण हुङ्कारले भृङ्गी र ऋटिलाई प्रहार गर्यो, जसको वेदना सहन नसके भृङ्गी र ऋटि त्यहाँबाट पलायमान भए। जब त्यस दैत्य राजाले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेद गर्यो। फेरि 70 बाण छोडी जय गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो। तब गणेशजीले अति क्रोधित भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्दछ, त्यस्तै विद्युत प्रभको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिदिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको फूल शोभा आउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमिनामा र बलनामा दुईटा दानव वीर क्रोधले युक्त भई आए र गणेशलाई मर्म मर्ममा बाण छोडे घाउ गराए उन लागे। अङ्कु वर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई वीरथी गराए। तब ती दुईजनाले पनि झट्ट अर्को रथमा चढी आई ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेशले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसाल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। तस उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टेर महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका छँदा त्यस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछन्, त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका पनि शिर छैनन्, कसैका गोडा छैनन्। यस्तै रीतले नाश हुन लागे। रगत बही नदी बगे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका ताण्डवले चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेमि नामा र बलनामा दैत्यहरू कन शङ्खु कर्णले मारे भन्ने दानवहरूले सुने। तब क्रोधित भई तारक नाम दानव पूर्वबाट निस्की गणनायकहरूमाथि झम्टेर अनेक तरहसित बाण वर्षा गर्यो। तब गणनायक अङ्कु शङ्कुकर्णले पनि त्यस महाबली दानवका शिरमा प्रहार गरे, सिंहनाद गरे। तब त्यो दानव पनि गिर्ला कि जस्तो भयो। तब फेरि त्यस दानवलाई भालाले हाने। तब त्यो तारक दानवले पनि शिरको भूमि शिरले तब त्यो तारक दानवले रिसले भूमिबाट उठी चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो तारकासुर मूर्छा परी पृथ्वीमा ढल्यो। श्रेष्ठ आयुधलाई त्यान्द्रो भयो। त्यस्ता तरहसित त्यसलाई ढलेको देखेर दानवहरूले उठाई मयको भवनमा लिएर आई सारा वृत्तान्त बताए। अनेक तरहसित विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्हाली मैले भने, मेरो महलमा अमृतको कुण्ड छ, त्यसमा चोभी दानवहरूलाई बचाऊ। तब ती दानवहरूले हवस भनी प्रसन्न भई अमृतमा चोभी दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दानवहरूलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मैलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकासुर फेरि बडो वेगपूर्वक सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दानवलाई देखाई महादेवसित भन्न लाग्नुभयो, हे महादेव, ती दानव अघि मरेका थिए, अहिले बाँचेर आए। मयका घरमा अमृत छ, त्यही अमृतले मैले दानवहरूलाई बचाउँछ। हे शिव, यदि यसका घरमा अमृत छ त यो मरेका दानवहरूलाई बारम्बार बचाउनेछ। यसै कारणले बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुपर्छ। यस प्रकारको वचन सुनि बाण प्रहार गरी श्री महादेवले अमृत सोसी लिनुभयो र ब्रह्माजी फेरि बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो अस्त्र ग्रहण गर्नुहोस्। मैले त्रिपुर दानवहरूसितको लडाईँ खुब देखेँ। उड्दा लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब यो बाण चाँडै छोड्नुहोस्, ता शत्रुनाश होलान्। अब यी पुर आधा निमेष भए एकत्र भई फेरि अलग हुन्छन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडिन अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माको वचन सुनि लौ भनी त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडी कमका थिए। त्यसै बखत श्री महादेवले त्यस्ता योग बलले तिनलाई निश्चय गराइदिनुभयो र उस बखत सारा जगत निश्चय भइगयो। वहाँपछि उसका अग्रभागमा अग्नि सोम स्थित थिए। त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाणकन उसै महादेवले प्रहार गर्नुभयो। तब त्यस त्रिपुराका घरहरू चारैतर्फ दग्ध हुन लागे। धिक धिक कष्ट धिक धिक कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निको दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगबलले वायुभूत भए बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी घरमा गए। वहाँदेखि देखे कि मयनामा दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेका छन्। तब नन्दीले उनलाई आह्वान गरे, तिमीलाई अग्निले जलाउने छैनन् भनेर। मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिन्। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै पुर छोडी निस्क। मयले पनि हवस भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म गर्नुभयो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र सुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल बिमाल अटालीहरूमा पनि पहेँला र उचा स्तन भएका मदले विलह नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका ठुला नेत्र भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै केही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव भक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि उनका स्त्रीहरू आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यस्तै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीले हातमा प्राप्त भयो। यस्ता तरहले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिदिनु भयो, यस्तो गरौँ कसैले, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति गर्नुभयो। सर्वत्र सदा स्थित रहने तपाई यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ भने। र ती महादेवबाट पनि देवताहरू उपर आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई मैले सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूका अभिलाषा पूर्ण भए, अब तिमीहरू प्रसन्न भई आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेतसहित भई महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कैलाशको वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाहिन वर्णन नाम पञ्चमोऽध्याय।
अतः षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्नेको इच्छा छ, आज्ञा गर्नुहोस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवले पाई कैलाशमा लाग्नुभयो। तहाँपछि के भयो अब सुनाई बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो। अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रण गर्न पठाऊ भनी आफ्नै स्वामी दक्षले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दक्ष दिक्पाललाई निमन्त्रण गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यज्ञ किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञ होम्न भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर आए। दक्षले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सँग भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा आदि मणिमाणक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखेर महादेव सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला, निम्ता गर्ने बिर्से कि यो के हेतु हो, विचार गरी हेरौँ भनी
तत्कालै वहाँदेखि अन्तर ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीकन, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आओ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याए। दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन्। महादेव कन गिज्याउन लागिँदा शिवजी रिसाएर रिसाए झोली थाप्नुभयो। शिवजी रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तामा देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सती देवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। तहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरका शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिते मेरो लगाउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हात तिल कुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेलिराख्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको, यो यसमा केही फरक छैन। हजुरले अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसकी खै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर महादेव सती देवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी खडा रहे। श्री महादेव कस्ता भने जटाको मुकुट लगाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरम मुण्डमाला लगाएका सतीदेवीलाई काखमा लिई कोटि सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकी बोकी नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव गण नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा गर्नुभयो। र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै लोकका स्त्री पुरुष सहित देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्म विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो देखि यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना अङ्गसँग आफ्ना स्त्रीसँग बसी खाई पिई खुसीले रहेका छन्। यज्ञका मुक्तिकर्ता तपाईँ किन डाकेनन् भनी मेरा मनमा विस्मत भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी पनि अपमान मान्दिनन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्। हे प्रभु, हे जगदीश्वर, नारद प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गरेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, केही दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवजीले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँग गए एकपल्ट हेरी आउँछु भनी बहुत ढिपी गरी महादेवका पाउमा परिन् र महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मनमा रहेकी उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदका सँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगिन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोगी बहुत चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? म तपाईँकी छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले यहाँहरूलाई के अपराध विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता यज्ञ किन्नर गन्धर्व ऋषि दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई किन डाक्नु भएन? फेरि यज्ञका पति महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ नि होइ बक्सिन्छ, देवताका नायक पनि उहाँ होइ बक्सन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ होइ बक्सन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो तपाईँ? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करकन अहङ्कार गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए कि कसो हो सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष बौलाहा महादेव यो यज्ञमा राख्न योग्य छैन। 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य अप्सरा नागा सकलका स्त्री पुरुषहरू अनेक रत्नमणि माणिक्यका गहना लगाई अखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कन कसरी डाकौँ? हे स्त्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता आँखा गरी जसो मन गर्यो उसै गरी नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि सारी दिगम्बर मतवाला भझै पाउ पनि जहाँ मन लाग्यो त्यही राखी लाज नमानी हिँड्ने। यहाँ त अनेक अनेक स्त्रीहरू देवकन्या, यज्ञ कन्या, किन्नर कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरै बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरे त्यस्तो देख्दैमा शोभा घिनलाग्दो दिगम्बर महादेव कन डाकौँ। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यो होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। यो महादेव कहाँको देवता हो? त्यसकन नडाकी कसरी यज्ञ अशुद्ध होला? त्यसकन नडाकेको कसरी यज्ञ शुद्ध होला? तेरो स्वामी महादेव कन कस्तै भए पनि म डाक्ने छैन, त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभई यज्ञ कसरी पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई यस्ता प्रकारले क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाला लाला आँखा गरी नागको झैँ विश्वास गरी सुस्केरा हाली दारा किटी रिसले उठी भूमिमा लातीले हानी यज्ञमा हेरी आफ्ना स्वामी कन नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनुकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी अग्नि प्रवेशो नाम षष्ठोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नुहोला। उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया सपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो तारकथा प्रसङ्ग।
या कुन्देन तुषारहारधवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्करप्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयेत।
श्री स्वस्थानी परमेश्वरी नमो नमः। यति भनेर सबै श्रोताहरूले आफूले लिएको फूल पुष्पाञ्जलीहरू पुस्तकमा राखी नमन गरी मेरो मनोकामना पूर्ण होस् भनी वरमा।